लास्ट शरणम फिल्म हेरेर बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै हजुरले चाहिँ ठ्याक्कै दुनैदेखि त्रिपुराकोटसम्म पिच जमा होइन, म पहिला हजुर जुन कुरा बाहिर बजारमा छ म त्यो प्रश्न गर्छु त्यसपछि।
दूरबिनले हेर्दा ए होइन बजेटै गएको रहेछ कि।
अनि त्यो पिच भइसक्यो, बजेट परेर पिच भइसक्यो हो, बजेट सजेट के के गरेर खाए, तर ग्राउन्डमा चाहिँ अहिलेसम्म पिच भएको छैन हजुरले भन्नुभएको छ। हजुरले भने जस्तै ग्राउन्डमा अहिलेसम्म पिच भएको छैन।
हजुर
हजुरले बोलिसकेपछि आम डोल्पाली नागरिक, सचेत नागरिक सबैको चाहिँ एउटा हजुरलाई चाहिँ मलाई चाहिँ धेरैले भन्नुभयो प्रश्न गरिदिनु, उहाँले चाहिँ कति बेला कुन कता मार्फत नेपाल सरकार एनजिओ मार्फत पो बजेट आएर यस्तो भयो कि हामीहरूलाई थाहा भएन भन्ने कुरा गर्नुभयो, यसको वास्तविकता के हो?
होइन, सरकारबाटै नि बजेट गएको देखिन्छ, मैले बुझेको थिएँ कि।
सम्पूर्णमा नमस्कार, इमान्दार विशेषमा स्वागत छ। आज हामीसँग सङ्घीय संसदको उपसभामुख इन्दिरा राणा हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत छ, नमस्कार।
नमस्कार।
हजुरले लास्ट शरणम फिल्म हेर्नुभयो जुन डोल्पामा अधिकांश छायाङ्कन भएको थियो, समग्र त्यो फिल्म हेर्दा तपाईँलाई चाहिँ के अनुभूति भयो?
हजुर हेरेको थिएँ मैले।
तपाईँ आफै पनि डोल्पा पुग्नु भएको छ जस्तो लागेको छ।
म त धेरै 2012 बाटै 12 वर्ष अगाडि गएको, होइन 12 वर्ष अगाडि गएको हो।
ए 12 वर्ष अगाडि डोल्पाको कुन कुन ठाउँ घुम्नु भयो?
दुनै अनि सेतारा के अरे सतारा भन्छ नि उतापट्टि, सतारा, त्यहाँ तातो पानी पनि छ नि, त्यहाँ पनि 2 रात बसेको छु।
सहरतारा, ए हजुर,
अनि म दुनैबाट हिँडेर उता पनि गएको छु, त्यहाँ जेलहरू भिजिट गरेँ, त्यहाँको धेरै बच्चाहरू पनि मैले पढाएको छु।
सेफकसुन्डो तालसम्म पनि पुग्नुभयो।
हजुर सेपक तालमा पनि गएर बसेको छु। त्यतिखेर त्यो चैतको बेलामा थियो होला, चैत वैशाखको बेला फर्किँदै गरेको कि मान्छेहरू हिउँदो काटेर फर्किँदै गरेको, गाईबस्तुहरू लिएर फर्किँदै गरेको, म पनि सँगसँगै गएको छु। अनि त्यतिखेरदेखि नै मलाई थाहा छ त्यो बाटोघाटो छैन कति ठाउँमा। अनि यसरी बोकेर आमाहरूलाई के वृद्ध आमाहरूलाई आमा छोराले बोकेर लगेको, हस्पिटलहरूको व्यवस्थाहरू त्यति राम्रो थिएन। अब अहिले चाहिँ फेरि कसो भयो, बिचमा चाहिँ म फेरि बिचमा पनि उपसभामुख भएर गएको छु। अनि कति त्यो गाउँहरूमा चाहिँ गइनँ, अनि उसमा चाहिँ त्रिपुरा कोट गएँ हिँडेरै। अनि त्यसपछि हो त्यतिखेर पनि अब त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले उपसभामुख भइसकेपछि चाहिँ अब हुन्छ नि त कहाँ कहाँ बजेट। अनि मेरो चाहिँ जहिले पनि मेरो भनाइ चाहिँ के भने देशको चाहिँ समग्र सिस्टम चाहिँ जहाँ चाहिँ भोग छ रोग छ त्यसको समाधान गर्नुपर्छ के, बेसिक कुराहरू चाहिँ सबै जनताले पाउनुपर्छ, त्यो चाहिँ समृद्धि हो भन्न चाहन्छु। एउटा बच्चा पनि भोको नाङ्गो नहोस्, अनि त्यो चाहिँ देशको समृद्धि हो भन्न चाहन्छु म। तर त्यो कुरा चाहिँ हाम्रो लतालिङ्ग कोही ठाउँमा चाहिँ विकास भएका छन्, कोही ठाउँमा चाहिँ अब जहाँ नेताको घर छ त्यहाँ मात्रै छ। अब मलाई पनि नेतै भनेर भन्ला सराप्ला मान्छेले, केही छैन मलाई। तर जहाँ चाहिँ अभाव छ, जहाँ चाहिँ अहिले पनि जनताले चाहिँ बाटो राम्रो बाटो भनेको छैन, जस्तो त्यत्रो हाम्रो एउटा टुरिज्म हब हो नि त डोल्पा सेफोक्स लेक भनेको। मलाई पहिलोचोटि जाँदा म चाहिँ एकदमै I was falling love भन्नु न, मलाई चाहिँ एकदमै त्यहाँको प्रकृतिसँग, त्यहाँको झरना खोला कलकल बग्ने खोला यति राम्रो। अनि मैले ऊ पनि ब्लु सिप पनि हेरेको थिएँ कि, ब्लु सिप पनि हेरेको थिएँ। अनि त्यो सुन्दरताहरू यति धेरै छ, हामी त कति पोटेन्सियल कति सुन्दर देशमा स्वर्गमा बसेको जस्तै लाग्यो। मेरो हुन त म धेरै पहाडहरू गएको छु, तर मेरो डोल्पाको त्यो सुन्दरताले मलाई जहिले पनि मलाई त्यो मेरो हृदयलाई चाहिँ एकदमै उ गरेको छ कि।
उपसभामुखज्यू धेरै पहिला पछिल्लो चरण केही छोटो भ्रमण गर्नुभएछ,
उपसभामुख भएर पनि गएँ म।
छोटो भ्रमण गर्नुभएछ। म हजुरलाई चाहिँ डोल्पाको वर्तमान वस्तुस्थिति, म समग्र डोल्पा जिल्ला डोल्पाली भएर म समग्र जिल्ला घुमेको छु।
हजुर हजुर
अहिले चाहिँ हाम्रो वस्तुस्थिति चाहिँ तल्लो डोल्पाको जगदुल्ला हाइड्रो पावरले गर्दा कनेक्टिभिटी अब जगदुल्ला र मुड्केचुल्ला तल्लो डोल्पाको जगदुल्लामा त पुरै जुम्लाबाट भएर गइसकेको छ, बाटो गएको छ, हाइड्रोले काम गर्दैछ, त्यहाँ अलि केही बाँकी छ।
बाटो त गएको छ, तर पिच
त्रिपुरा सुन्दरीको गाउँ गाउँ गएको छ, ठुलीभेरीको पनि लगभग लगभग सबै जसो ठाउँमा गएको छ।
पुलहरू फिनिस भएको छैन। हजुर हजुर
तर राष्ट्रिय राजमार्ग जुन भेरी करिडोर भनिन्छ त्यो चाहिँ एकदम जीर्ण, पुलै नहुनाले जीर्णको अवस्था छ।
हजुर। अनि म बिचमा त्यो जाजरकोटमा गएँ नि, के अरे भूकम्प गएँ नि, त्यतिखेर पनि म चाहिँ भिजिट गर्न गएको थिएँ।
भूकम्प
तुरुन्तै प्रधानमन्त्री गएपछि जानुभएपछि म पनि गएँ। गृहमन्त्री बिहान जानु होइन, म बिहान पुगेँ र गृहमन्त्री चाहिँ पछि जानुभएको थियो। अनि पछि म चाहिँ त्यो माथिल्लोसम्म पुगेँ कि त्यहाँ डोल्पा जाने बाटो रहेछ नि त, रोल्पा हुँदै उता जाने सिमाना रहेछ नि त, त्यो बाटोहरू अब त्यो जुन कोरिडोर छ त्यो राम्रो बन्यो भने पनि धेरै राम्रो हुन्थ्यो होइन।
डोल्पा जाने नै बाटो, भेरी करिडोर चाहिँ दुनै सदरमुकाम दुनैसम्म बनाएको छ, त्यहाँभन्दा माथिको अप्पर डोल्पा र तल्लो डोल्पाको कनेक्टिभिटी छैन।
हजुर हजुर
तर मुस्ताङबाट चाहिँ कनेक्टिभिटी लगभग लगभग पुग्न लागेको छ।
हजुर हजुर।
यो विषयमा हजुरकोहरूको ध्यान आकर्षण होस्।
अब त्योमा त्यहाँ हामीलाई चाहिँ अब जस्तो म चाइना पनि गएँ, मलाई टिबेटमा बोलाएको थियो, त्यो बोर्डर साइडहरू म गएँ होइन, प्लेनबाट पनि मैले हेरेको छु। अब त्यताको चाहिँ सबै रोडहरू जोडिएको रहेछ। अनि हाम्रो त कति दिन लाग्छ। अनि मैले चाइनिज एम्बेसीलाई पनि भने मैले नाकाहरू खोलिदिनु पर्यो, हाम्रो जनताहरू जुन पहाडी इलाकामा यहाँबाट कति दिन खच्चडमा चाहिँ सामान बोकेर जानुपर्छ। जस्तो डोल्पा सेफोक्सुनोभन्दा अप्पर डोल्पाको अध्यक्षहरू पनि आउनु भएको थियो कि यहाँ मलाई भेट्न, उहाँहरूलाई पनि मैले भेटाइदिएँ। अब यो मलाई डोल्पाप्रतिको त्यो सुन्दरता, हाम्रो देश त्यस्तो स्वर्ग जस्तो देशलाई चाहिँ छायामा राख्नु राम्रो होइन क्या। त्यहाँ विकास भयो भने त हामीलाई हाम्रो देशको त्यो प्रवर्धन गर्यो भने त हामीलाई इन्कम पनि त टुरिज्ममा इन्कम पनि त डेभलप हुन्छ नि। अझै पनि त्यसलाई चाहिँ नचिनेको जस्तो लाग्छ। जस्तो अब कतिपल्ट अब प्लेनहरू अब कति हामी एक महिना नै पर्खिनु परेको छ कि म बसेको छु के दुनै त्यो प्लेन नउडेर म बसेको छु। त्यसले गर्दाखेरि अब यसरी बाटो चाहिँ सर्टेन ठाउँहरूमा गयो भने राम्रो हुन्छ भन्ने पनि सोच हो।
लास्ट शरणम फिल्म हेर्नुभयो तपाईँले, भोगेको डोल्पा र लास्ट शरणम फिल्ममा जुन देखाइएको छ त्यो वस्तुस्थिति धेरै हदसम्म कस्तो लाग्यो?
उहाँहरूले त्यहाँको डोल्पाको चाहिँ समग्र उसलाई चाहिँ देखाउनु खोज्नु भएको छ अलिकति कमर्सियल टाइपले, तर धेरै राम्रोसँग देखाउनु भएको छ। त्यहाँ चाहिँ एउटा हस्पिटलको अभावले गर्दा के हुन्छ होइन, अब हुन त अब नेताहरूलाई चाहिँ लिडरहरूलाई मन्त्रीहरूलाई चाहिँ भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ। समग्र विकासकोमा चाहिँ सबैको हात हुनुपर्छ क्या, जस्तो लोकल नेताहरूको, लोकल स्थानीय नेताहरूको पनि उत्तिकै भूमिका हुनुपर्छ। सो एउटा मन्त्री हुन्छ त अब एक वर्ष पनि हुँदैन, कति मन्त्रीहरू 4-5 महिना हुन्छ, त्यतिमै सबै चेन्ज हुन्छ भन्ने छैन। एउटा मन्त्रीलाई मात्रै दोष दिएर पनि हुँदैन भन्ने है मेरो चाहिँ। त्यहाँ चाहिँ मेरो अलिकति त्यो कमेन्ट पनि थियो। अनि यहाँनिर बजेटहरू हाम्रो जाँदाखेरि चाहिँ अब जुन ठाउँको बजेट लिएको हुन्छ अर्को ठाउँमा चाहिँ खर्च गरिरहेको हुन्छ कि, अनि त्यो ठाउँमा फेरि बजेट जाँदैन। अनि मैले त्यतिखेर के भनेको छु भने यहाँबाट हेर्दा चाहिँ दूरबिनले हेर्दा पिच गएको छ तर त्यहाँ गएको छैन भनेर मैले भन्दै थिएँ। त्यो जे हो त्यही भन्दै मैले।
त्यो फिल्म हेरेर निस्कँदै गर्दा तपाईँले एउटा स्टेटमेन्ट चाहिँ एनजिओ आइएनजिओप्रति चाहिँ आक्रोशित भएर जुन स्टेटमेन्ट दिनुभएको थियो नि, त्यो चाहिँ कुन हिसाबले?
हुन त म पनि एनजिओ हो, मेरो चाहिँ किन त्यो हिसाबले दिएको भने जति पनि अब डोल्पाको नाम बेचेर होइन त्यो एनजिओ आइएनजिओ अन्तर्राष्ट्रिय संस्थाहरूले पनि काम गर्नुभएको छ। अब त्यो तपाईँको मेडिकेसन त्यो छलफल गरेर मात्रै हुँदैन नि, अवेरनेस त त्यहाँ अवार्ड छँदैछ नि, त्यहाँको प्रब्लम के हो भन्ने त्यहाँको जनतालाई त्यो इस्यु थाहा छैन र त्यस्तोमा खर्च गर्ने होइन। अनि आफै जाने हेलिकप्टरको खर्च त्यो देखाएर हुन्छ, इम्प्लिमेन्ट गर्नु पर्यो, प्लान्टिङ गर्नु पर्यो। अहिले क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ डोल्पाको हजारौँ कैयौँ भागहरू चाहिँ नाङ्गो डाँडा छन् होइन, त्यहाँबाट उब्जनी हुँदैन, त्यस्तो कुरामा इन्भेस्ट गर्नु पर्यो।
हिउँनै छैन।
सस्टेनेबल के अरे लगानीमा चाहिँ दीर्घ विकास उसमा चाहिँ कृषिमा लगानी गर्नु पर्यो। क्लाइमेट चेन्ज केले भइरहेछ त्यसलाई त्यो कुराहरूमा चाहिँ लगानी गर्नु पर्यो होइन, त्यहाँको मान्छेलाई चाहिँ सुशिक्षित गर्नु पर्यो। अब त्यो कस्तो भने अनि त्यहाँ जुन मेन प्रब्लम हो, पानी गएको छैन कति ठाउँमा, बिजुली बत्ती सबै ठाउँमा गएको छैन, बाटो गएको छैन, ती कुरा भयो भने त विकास, त्यति विकास भयो भने त मान्छेहरू सो त गरिहाल्छ नि जनताले होइन। अनि धेरै चाहिँ कुरा मात्रै गर्ने अनि डोल्पाको त्यो दुःखहरू मात्रै बेच्ने चाहिँ मलाई चाहिँ अलिकति एनजिओ आइएनजिओको मात्रै फन्ड मात्रै त्यहाँ राम्रोसँग पारदर्शी तरिकाले चाहिँ त्यहाँ लगानी गर्ने हो भने डोल्पा स्वर्ग हुन्छ। अनि अझै गभर्मेन्टले पनि त्यहाँ लगानी गर्नुपर्छ होइन भन्ने चाहिँ मेरो धारणा हो।
लास्ट शरणम फिल्म हेरेर बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै हजुरले चाहिँ ठ्याक्कै दुनैदेखि त्रिपुराकोटसम्म पिच जमा होइन, म पहिला हजुर जुन कुरा बाहिर बजारमा छ म त्यो प्रश्न गर्छु त्यसपछि।
दूरबिनले हेर्दा त्यो होइन बजेटै गएको रहेछ कि।
अनि त्यो पिच भइसक्यो, बजेट परेर पिच भइसक्यो हो, बजेट सजेट के के गरेर खाए, तर ग्राउन्डमा चाहिँ अहिलेसम्म पिच भएको छैन हजुरले भन्नुभएको छ। हजुरले भने जस्तै ग्राउन्डमा अहिलेसम्म पिच भएको छैन।
हजुर
हजुरले बोलिसकेपछि आम डोल्पाली नागरिक, सचेत नागरिक सबैको चाहिँ एउटा हजुरलाई चाहिँ मलाई चाहिँ धेरैले भन्नुभयो प्रश्न गरिदिनु, उहाँले चाहिँ कति बेला कुन कता मार्फत नेपाल सरकार एनजिओ आइएनजिओ मार्फत पो बजेट आएर यस्तो भयो कि हामीहरूलाई थाहा भएन भन्ने कुरा गर्नुभयो, यसको वास्तविकता के हो?
होइन, सरकारबाट नै बजेट गएको देखिन्छ, मैले बुझेको थिएँ कि किन अहिलेदेखि होइन त्यो बनेको त होइन, त्यो म जाँदा जस्तो के अरे इङ्ग्लिस सम्बन्ध 2012मा म गएको थिएँ, त्यतिखेर पनि तपाईँको चाहिँ के अरे त्यो बजेट परेको भन्थ्यो, बाटो बनिरहेको थियो। अनि पछि फेरि म उपसभामुख भएर फेरि त्रिपुराकोट हिँडेर गएँ म होइन, हिँडेर होइन, जीप दिएको थियो सिडिओ कार्यालयबाट, जीपमा गएँ।
अहिले त
पहिला चाहिँ म हिँडेरै गएको हो। अनि जाँदाखेरि पनि मैले त बाटो बनेको देखिनँ। अनि त्यहाँ सोधेँ मैले, सोद्धाखेरि चाहिँ यहाँ त बजेट आइसकेको हो भन्यो। अनि मैले यहाँ चाहिँ बजेटको प्रक्रियाहरू बुझेँ। बजेटमा के छ भने एकपल्ट परिसकेपछि अर्कोपल्ट नजाँदो रहेछ। अनि त्यसलाई चाहिँ डाइभर्ट गरेको हो कि नपुगेको हो कि होइन, लबी गर्न नसकेको हो कि
हजुरले बुझ्दा चाहिँ त्यो पिच गर्ने दुनै त्रिपुराकोट दुनैको पिचको लागि बजेट चाहिँ सरकारी तौरबाट गएको देखिन्छ, तर बाँकी कुन निकाय मार्फत काम भयो, कसरी भयो त्यो विषयवस्तु चाहिँ
बाट गइसक्यो। त्यही मैले त्यही बुझेँ, त्यही गएको देखिन्छ। मलाई त त्यो चाहिँ थाहा भएन। अनि तर त्यहाँ बाटो नभन्दा मलाई साह्रै दुःख लागेको थियो, त्यही भएर मैले भन्दै हो। र अहिले पनि एउटा बजेट चाहिँ हामीले हाम्रो सचिवालयले दिएको छौँ, भौतिक मन्त्रालयले। अनि मैले चाहिँ अब हाम्रो त अब सबैतिर उपसभामुख यो गरिदिनु त्यो गरिदिनु भन्छ, 20वटा त भौतिक मन्त्रालयमा गएको छ। अब भौतिक मन्त्रालयले स्पष्ट भनेछ अब कतिवटा तपाईँले दिने। अब मैले भोटको हिसाबले हेर्ने भने त झापामा मात्रै गर्नु पर्थ्यो, किन भोलि म उठ्नु पऱ्यो भने त झापाले मलाई भोट दिने हो। तर म भोटको हिसाबले हेर्दिनँ, जहाँ अभाव छ, जहाँ अप्ठ्यारो छ। मैले पहिलो नम्बरमै डोल्पालाई गरिदिनु है भनेको छु। मैले डोल्पाको एउटा हामीलाई एउटा बजेट आएछ यही निर्माण सम्बन्धी नै,
डोल्पाको कुन योजना, हजुर कुन कुन शीर्षकको, शीर्षक भन्नाले कुन सडक या भौतिक
यो सडककै हो, तर कुन चाहिँ एरियाको हो मलाई जे होस् आएको छ, जस डोल्पाको आएको छ एउटा प्रपोजल।
सडक, डोल्पाको सडकको लागि हजुरको तर्फबाट बजेट केही व्यवस्था गरेछ भन्नुभयो।
तर मैले भौतिक मैले यहाँ चाहिँ दिएको छु। त्यहाँ उहाँले सोध्नु पनि भएको छ भौतिक मन्त्रालयले कुन कुन तपाईँले चाहनुहुन्छ, हामी 2-3 वटा भन्दा दिन्न भनेको छ। अनि मैले एउटा झापालाई, एउटा उदयपुरलाई, एउटा डोल्पालाई, एउटा चाहिँ बुढी गण्डकीमा पनि ट्र्याक्टरमा जाँदो रहेछ कि मान्छे अझै। त्यो कस्तो भने बुढी गण्डकी परियोजना अहिले पनि सुरु भएको छैन। अनि त्यहाँ चाहिँ परियोजना सुरु हुने बित्तिकै बाटोहरू बन्द भयो, बाटो पनि काम भएको छैन। अर्को अनि कोरिडोरको बाटो रहेछ, अर्को के अल्टरनेटिभ विकल्प रहेछ। अब त्यहाँबाट पनि त्यहाँ मान्छेहरू अहिले पनि ट्र्याक्टरमा हिँडिरहेछ, बिमारी पर्दा एम्बुलेन्स जाने राम्रो बाटो छैन त्यहाँको पनि। मैले जहाँ अप्ठ्यारो हो त्यहाँ त्यहाँ 4वटालाई चाहिँ मैले चाहिँ विशेष गरी अनुरोध गरेको छु। र अहिले पनि म लबी गर्छु मन्त्रीज्यूहरूसँग। तर अब 20वटा परेको छ वास्तवमा, यो बाटोघाटोको निर्माणकै मात्रै 20वटा परेको छ मेरो सिफारिस। तर अब मैले सबैमा चाहिँ गर्न सक्दिनँ, सरी नै भन्नु पर्छ। म हरेक कुराको पारदर्शी हो। अब कति अब हुन त 20वटै पारिदिए त हुन्थ्यो मन्त्रीज्यूले, किनभने सबै निधि छ। तर उहाँहरूले अब कतिवटा दिन्छ, त्यो दियो भने पनि 4-5वटा दियो भने पनि मैले विशेष गरी चाहिँ मैले त्यो 4वटा ठाउँ चाहिँ नछुटाइदिनु भनेको छु।
हस्, डोल्पाप्रतिको हजुरको माया, सद्भाव, शुभेच्छा। आगामी दिनमा डोल्पा भ्रमणको निम्तो पनि दिन चाहन्छु तपाईँलाई।
किनभने म होइन, हामीले सबै राष्ट्र जहाँ अभाव हो त्यहाँ गर्नुपर्छ। हरेक कुनाको जनताहरू सुखी भयो भने नै देश समृद्ध हुन्छ। मैले चाहिँ देशको समृद्धको कामना गर्दछु।
अब फरक प्रसङ्गमा आउँ। 12 गतेदेखि सङ्घीय संसद को अब बजेट अधिवेशन भनौँ न अब हुँदैछ।
हजुर,
सडकमा शिक्षकदेखि कर्मचारीदेखि सबै क्षेत्रको आन्दोलन छ। देश नै यो अस्थिरको चरम सीमामा पुगे जस्तो देखिन्छ। यो समग्र पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कुन रूपमा निहालिराख्नु भएको छ?
म एउटा उदाहरण दिन्छु तपाईँलाई। ताइवानमा 3 पिलर्स भन्छ के, त्यो भनेको चाहिँ टिचर अनि डक्टर अनि फार्मर भन्छ के। तिनीहरूलाई चाहिँ 3 पिलर भन्छ। अनि सुविधा पनि त्यसरी नै गरेको छ क्या ताइवानले। त्यही भएर ताइवान चाहिँ एकदमै राम्रो, एकदमै युरोपियन स्ट्यान्डर्डमा छ क्या तिनीहरूको पढाइ लेखाइ। त्यहाँको डक्टरहरूले यहाँ आएर नेपालमा पनि फ्री के अरे हेल्थ क्याम्पहरू राख्छ। त्यसले गर्दा टिचर्सले एउटा राम्रो सिटिजन क्रिएट गर्ने हो। अनि विशेष गरी गरिब बच्चाहरू सरकारी स्कुलमा जान्छन्। मलाई चाहिँ के छ भने सरकारले उहाँहरूको सम्बोधनलाई पनि सम्बोधन गर्नुपर्छ, उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। र उहाँहरूले पनि देशको परिस्थिति, देशको आर्थिक स्थितिको, किनभने हरेक सरकारी विधेयक भनेको अर्थसँग जोडिएको हुन्छ। त्यसले गर्दा अब कानुन बन्ने बित्तिकै, विधेयक बन्ने बित्तिकै, कानुन बन्ने बित्तिकै इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा उहाँहरूको मागहरू पनि एड्रेस गर्नु पनि पर्छ। र उहाँहरूले पनि सर्टेन कुराहरूमा चाहिँ देशको परिस्थिति अनुसार उहाँहरूले चाहिँ अब जस्तो मैले चाहिँ त्यो 40% नै भन्ने चाहिँ मलाई अलिकति त्यो चाहिँ गाह्रो लागेको चाहिँ 40% नै चाहिँ त्यो कुनै पनि देशमा माग्दैन। त्यो मलाई चाहिँ विदेशीहरूसँगै कन्सल्ट गरेको थिएँ कि 40% चाहिँ के अरे बढाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो अब्जेक्सन छ। किनभने केही पर्सेन्ट भनेको जस्तो भन्ने हुन्छ। त्यस्तै गरेर कति अस्थायी टिचरहरू वर्षौँ 20 वर्षसम्म अस्थायी छन्, उहाँहरूलाई थाहै गर्नु पर्यो। अनि अर्को अब नयाँ अस्थायी टिचरहरूको चाहिँ जस्तो आयोगहरू छ नि त, शिक्षा आयोगहरू, त्यहाँबाट उहाँहरूले स्टडी गर्नु पर्यो, पास गर्नु पर्यो। ढोका त छ नि त, थाईमा जाने ढोकाहरू छ। अनि अब कतिजना जस्तो कर्मचारीहरू जस्तो पिउनहरूको विशेष गरी उहाँहरू चाहिँ बिचराहरू घन्टी बजाउने, सफा गर्ने, अनि त्यहाँबाट फेरि सबैजना गइसकेपछि फेरि थन्को पन्को गरेर अनि जानुपर्छ। उहाँहरूको एकदमै थोरै छ, उहाँहरूलाई थाहै पनि गरेको छैन। अनि त्यस्ता कर्मचारीहरूको पनि मागहरू एड्रेस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र
विद्यालय शिक्षा ऐन र कर्मचारीको सङ्घीय निजामती ऐन चाहिँ अहिलेको बजेट अधिवेशनको यो संसद जुन चल्ने भनिएको छ यतिखेर पास गर्न सम्भव छ? कुन रूपमा हेर्नु भएको छ तपाईँहरूको?
होइन, अब त्यो त छलफल भइरहेछ, त्यो छिटो नै हामीले पास गर्छौँ।
छलफलहरू भइरहेको होला,
अब कति मागहरू एड्रेस हुन्छ हुँदैन त्यो त अब के अरे तपाईँको अब भोलि सदनमै त्यो छलफल हुन्छ। अब जस्तो कतिले संशोधन गरे, संशोधन थुप्रै संशोधनहरू छन्, शिक्षामा 1700 भन्दा बढी छन्। त्यो कुराहरूको पनि पहिल्यैदेखि छलफल त भइरहेछ नि एक प्रकारको त देशको कर्मचारीहरूको पनि। अब अहिले हुन त देशमा त एकदमै हामीलाई अप्ठ्यारो पनि छ सदन चलाउनु। अब सदन चल्छ कि चल्दैन भन्ने पनि कुरा पहिलो दिन त चल्छ होला। अब किनभने प्रतिपक्षीहरूले चाहिँ अब एकदमै बुलन्द रूपमा आवाजहरू पनि उठाइरहेछ, सडकमा पनि उठाइरहनु भएको छ।
टेबल ठोक्नेवाला छन् प्रतिपक्ष
अनि भोलि फेरि त्यहाँ पनि अवरोध हुनसक्छ सदन चल्नलाई। अब हामी त सदन चलाउने विधेयक पास गर्ने पक्षमै छौँ, किनभने अब सशस्त्र प्रहरी बलको विधेयकहरू त्यत्तिकै थन्को लागेको छ, उहाँहरूको चाहिँ प्रमोसनमा बढुवामा चाहिँ बाधा भइरहेछ। त्यस्तै गरेर के अरे नेपाल प्रहरी के अरे उसको पनि जनमतको
कर्मचारी र शिक्षकहरू चाहिँ यो ऐन नआउन्जेल हामी सडक छोड्दैनौँ, आन्दोलन गरिराख्छु भनिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के सन्देश?
अब शिक्षकहरूको पनि अब तर उहाँहरूले मलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँहरूको त्यो त आफ्नो भिजन होला होइन, उहाँहरूले अब यो गरेन भने चाहिँ हामी चाहिँ त्यो गर्नै पर्छ भन्ने होला। अब आदिले चाहिँ पढाउनु पर्यो, आदिले आवाज उठाउँदै गर्दा पनि त्यो चाहिँ गर्नुपर्छ कि स्कुल चाहिँ कन्टिन्यू गर्नुपर्छ।
अवस्था त एकदम जटिल आयो, लाखौँ विद्यार्थीको, 5 लाखभन्दा बढी विद्यार्थीको भविष्य,
किनभने बच्चाको होइन उहाँहरूको फ्युचर एउटा ठाउँमा छ माग, अनि अर्को बच्चाको भविष्य जोडिएको छ क्या शिक्षकहरूसँग। किनभने बच्चाहरूको पनि जाँचहरू यो 12 क्लासलाई पनि एकदमै असर पार्छ, एससीको पनि जाँचहरूको त्यो जाँच चेक गरेको छैन होइन।
एससीको पेपरहरू जाँच भएको छैन,
त्यसले गर्दा बच्चाहरूको भविष्यसँग खेल्नु हुँदैन। समय भनेको महत्त्वपूर्ण हुन्छ, एक एक सेकेन्ड महत्त्वपूर्ण हुन्छ। अनि बच्चाको भविष्यसँग खेल्न भएन। उहाँहरूको पनि मागलाई सम्बोधन गर्नुपर्ने सरकारले सकेसम्म, सरकारले आफूले सकेको सम्म चाहिँ माग सम्बोधन पनि गर्नुपर्छ। यति हामीले गऱ्यौँ, यति तपाईँहरूको बजेटहरू बढाइरहेको छौँ भन्ने छ, यति सक्यौँ। अनि अर्को त्यो भनेको त तपाईँको विधेयक भनेको त संशोधन हुन्छ नि त फेरि पनि, अनि फेरि अर्कोचोटि पनि गर्न सकिन्छ। अब तर मैले अब उहाँहरूले, मैले अघि नै भने शिक्षक कति महत्त्वपूर्ण व्यक्तित्व हो, ग्रुप हो। उहाँहरूले चाहिँ उहाँहरूले दिएको शिक्षाबाट उहाँ हाम्रो शिक्षा नीतिले भोलि चाहिँ देशको भविष्य तय हुन्छ। त्यसले गर्दा उहाँहरूको माग संशोधन हुनु के अरे सम्बोधन हुनुपर्छ। र तर देशको परिस्थिति र देशको आर्थिक स्थितिलाई पनि हामीले चाहिँ विचार गरेर मात्रै विधेयकहरू बन्छ होला सायद होइन। अब त्यो त सरकारले गर्ने कुरा हो, यो त हामीले सदन हामीले त अब कानुन बनाउने पनि सरकारै हो, हो कि होइन भन्नु न। हामीले कानुन बनाए पनि सरकारले नै, अब सरकारको बहुमत छ भने सरकारले नै पेलिराखेको हुन्छ, सरकारकै निर्णय अनुसार नै हुन्छ। अब हामीले त सभा चलाइदिने हो सामान्यज्यू र मैले त होइन। अब त्यहाँ जसको बहुमत हुन्छ अब त्यही अनुसार टेबल बज्छ होइन।
त्यही अनुसार अगाडि बढ्छ। अब हजुरलाई चाहिँ अन्तिम प्रश्न, अहिले यो एकातिर चाहिँ यो किसिमको आन्दोलन चलिरहँदा पछिल्लो समय यो गणतन्त्र, यो व्यवस्थामाथि नै विभिन्न चाहिँ प्रश्न खडा गर्दै सडकमा अनेक आन्दोलनहरू भइरहेछन्। राप्रपा लगायतका दलहरूले जुन यो व्यवस्थाको प्रति नै गम्भीर असन्तुष्टि राखेर जुन आन्दोलन गरिराख्नु भएको छ उहाँहरूले, होइन, हजुरलाई चाहिँ के लाग्छ, यो गणतन्त्रमा हामी सुधार भएर जानुपर्छ कि या त पुरानो राज संस्थामा गएपछि यो देश अझ बलियो होला?
होइन, अब यो राजनीति भनेको सेकेन्ड सेकेन्डमा परिवर्तन हुन्छ, रातारात परिवर्तन हुन्छ। मैले केही त्यसमा चाहिँ भन्न सक्दिनँ। तर जसो मलाई चाहिँ कस्तो लाग्छ भने अब जुन हामीले अहिले एक किसिमको महसुस गरेको छ नि, एउटा लोकतान्त्रिक एउटा जस्तो बोल्ने अधिकारका कुराहरू भन्ने कुराहरू चाहिँ त्यो भनेको हाम्रो वाक स्वतन्त्रता हो। त्यो चाहिँ चाहे जुनसुकै व्यवस्था आए पनि त्यो हुनु भएन के, आवाजविहीन हुनु भएन। आवाजविहीनहरूको आवाज चाहिँ बुलन्द रूपमा आउनु पनि पर्यो। एउटा
राज संस्थामा त त्यो सम्भव देखिँदैन नि। फेरि
अब मैले अहिले भनिरहने कुरा होइन। म अब कस्तो भने मलाई चाहिँ कस्तो भने एउटा जनताको छोराछोरी पनि राष्ट्रपति पनि बनेका छन्, त्यो कुरालाई पनि नकार्नु भएन।
धेरै राम्रा पक्ष पनि छ, नराम्रो पक्षहरू पनि छ। जस्तो अहिले लोकतान्त्रिक व्यवस्था छ, हामीले त्यसलाई चाहिँ हामीले संविधानले दिएकोलाई चाहिँ मैले चाहिँ एउटा शपथ खाएर यो हुनुपर्छ भनेर आइरहेको छु। र म चाहिँ के गर्छु भने हामीले यदि कसैले चाहिँ एड्रेस गरिरहेछ, हामीले चाहिँ ठिक गरिरहेको छैनौँ भने लोकतान्त्रिक यो व्यवस्थाले पनि हामीले चाहिँ करेक्सन गरेर जानु पर्यो, सुधारेर परिमार्जित भएर जानुपर्छ। जनताका आवाजहरूलाई, जनताको मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गरेर जानुपर्छ। हामीले उहाँहरूको मुद्दाहरूलाई चाहिँ बुलन्द रूपमा सदनमा पनि उठ्नु पर्यो, कानुन बन्नु पर्यो, उहाँहरूको समस्याहरूको चाहिँ सम्बोधन हुनु पर्यो भन्न चाहन्छु।
गणतान्त्रिक व्यवस्थालाई चाहिँ सुधार गर्नु आवश्यक छ, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
सुधार गर्न आवश्यकता छ।
नमस्कार।
नमस्कार।